केही छैन, हिँडेर जानुपर्छ गाइस, न त बाइक न त गाडी, यस्तै हो। लास्टै दुःख गरेर हिँड्नुपर्छ। रोड चाहिँ बबाल छ गाइस। लाउरे भ्लग चाहिँ लुई लुई अगाडि हिँड्न लाग्नु भएको छ गाइस, हेर्नुहोस्। अनि सो सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु गाइस तपाईँहरूलाई। हामी आज यसो लिम्सा जान लाग्छु, अलिअलि किनमेल पनि गर्नु छ, अलिअलि काम पनि छ थोरै थोरै। सो हामी चाहिँ 2 घन्टामा पुग्छु होला लिम्सा, सायद 2 घन्टा लाग्छ गाइस हाम्रो गाउँदेखि लिम्सा जानलाई। बाइकमा त अब यस्तो छिटो हुन्थ्यो होला, अब बाइक चलाउनै आउँदैन क्यारे, बाइक भए नै आउँदैन कि चलाउन, दाइको बाइक त छ होइन गाइस।
यहीँको ढुङ्गा लिन पायो भने त
उहाँ चाहिँ मेरो को हो मलाई थाहा छैन गाइस, एकदम ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ रिसाउनु हुन्छ र चट्टामा हान्नु जस्तो लाग्छ गालामा।
मासुले हग्ने दिउँला।
हिस चाहिँ पोकै हो गाइस, कालो अर्काल जस्तो,
त हामी
हेराइमै रिसालु जस्तो देखिन्छ, अलि मायाले बोल्दै त हुन्थ्यो नि यार, कहिले त कटक्कै मुटु नै खान्छ नि यार गाइस। अब त्यति बेला त छोडेर जाउँ भन्दा नि अब बिहे गरिसके मान्छेसँग कसरी छोडेर जानु, यस्तै तालो भन्ने छोडेर जान पनि सकिन्छ गाइस, कोही बात नै।
मिल्दैन भन्ने, मिल्दैन कुरा नगर्नु न, लाग्छ भन्नु।
होइन गाइस, हो कि होइन, मैले रियल कुरा गरिरहेको छु। अब आफूलाई धेरै दुःख भएपछि को बस्छ मरि मरि उसँग, आफू त सुख खोज्न जानुपर्छ नि त, अहिले महिला अधिकार पनि धेरै छ नि त गाइस। कपाल चाहिँ बब्बाल छ मेरो हिरोको, देख्न सक्नुहुन्छ चाउमिन कपाल एकदम मेरोभन्दा पनि ठुलो छ, देख्यो मेरो त सानो छ यहाँ, मैले काटेर थाइकट बनाएको थिएँ नि त गाइस। मेरो बुढाको चाहिँ बवाल छ नि।
यसै हेर्नु यसो
हजुरको नाम के हो भन्छु न, हजुरको नाम के भन न प्यारो मान्छे भनेर भनौँ भने लजाउँछ, अब के गर्ने गाइस। सो
जाने छ है, जाने छ भिडियो बनाउनु
ए
जाने छ, जाने छ। आम्बो
जाने छ अरे भिडियो बनाउनु, खासै भिडियो बनाउनु त आउँदैन गाइस, अब यसो यसो टाइम पास सिकिरहेको छु बिस्तारै।
मेरो पनि आउँदैछ कुनै दिन भन्ने,
मेरो नि यस्तो च्यानल खोल्छु कि तपाईँहरूलाई बबाल एकैछिनमा like comment share subscribe on सबै कुराको एक महिनाभित्रै मोनिटाइज हुने तरिकाले मिलियन पुग्ने गरी मेरो भिडियो चाहिँ बिस्तारै आउँदैछ।
मिलियन पुग्ने अरे भन्ने, मिलियन पुग्ने
अहिले चाहिँ म सिक्ने तरिकामा छँदैछु।
अहिलेदेखि चिनिराख्नु भन्ने,
अनि अहिले चाहिँ मलाई चिनिराख्नु होला गाइस, म को हुँ भनेर। उसलाई चाहिँ चिन्न, उसलाई चाहिँ नचिन्नु होला, मलाई चिन्नु होला गाइस। यता हेर्नुहोस्, छिटो हात दुख्यो समात्यो न, हात दुख्यो गाइस, मेरो त लास्टै हात दुख्यो।
त्यस्तो नभन्नु यार।
अय्या गाइस म कस्तो देखाएको छु, मैले नयाँ सुट लगाएको छु आज गाइस, कस्तो देखाएको छ, स्वेटर लगाएको छु। यो स्वेटरलाई कति पऱ्यो थाहा छ? 2800 रुपियाँ पऱ्यो हो। महँगो महँगो कपडा लाउने त अब हैसियत छैन क्या अरे अलिअलि। गाइस म कस्तो देखेको छु या बाबा लेखेको छैन। मलाई खासै यस्तो रेड कलरको लुगा लाउनु त मन लाग्दैन अलिअलि, त्यही पनि। सो अब खासै राम्रो कपडा किन्ने जाने भनेर गएको थिएँ, अरू कपडै भेटेन कि गाइस। सो त्यसले फाइनली यही कपडा राख्छु, कलरको ल्याएर आएँ। बिहे गरेको फिल जस्तो गराउँछ यो कपडाले चाहिँ, तर मन पर्दैन मलाई यो कलर। बरु यो मैले ज्याकेट लगाएको छु नि, यो कलर चाहिँ फेभरेट हो गाइस। बाई। फाइनली हामी चाहिँ मैना पुगिसक्यौँ गाइस, आधा घन्टामा मैना पुगेको। अब फाइनली भैलो खाना हुँदै घाटा बजार हुँदै लिम्सा गाइस हामी चाहिँ फाइनली पुगिसक्यौँ।
जाने नै छौँ भन्ने हाम्रो मनमा नै विचार छ भन्ने।
मैना पुगिसक्यौँ, मैना गाउँदेखि यता आइसक्यौँ खोलानेर गाइस। मैना गाउँ चाहिँ एकदम बबाल छ। अनि गाइस हेर्नु त कस्तो राम्रो भएछ, खैरो खैरो कलरको कुहिरे जस्तो, कुहिरेनी जस्तो। उताको चाहिँ ब्ल्याक छ, एकदम हाम्रो जस्तो ब्ल्याक छ, अनि यताको खैरो छ। कुहिरेको बिउ हो क्या हो यार, यो त दामी छ, नाइस। गाइस हामी चाहिँ
फाइनली गाइस हामी खान लाग्छु जङ्क फुड किनेर।
एकदम मिठो छ, बच्चा जस्तो कि गाइस, चोकको
बच्चा जस्तो खान्छ हेर न, बच्चा खाने खेलाउँ।
चेकपान।
फाइनली गाइस स्कुलको विद्यार्थीको ड्रेस बनाइदिँदै हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ। भयो।
फाइनली गाइस स्कुलको विद्यार्थीको ड्रेस बनाइदिँदै हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ। भयो।
पानीपुरी खान लागेको, मिठो मिठो बनाउनुहुन्छ किन अब त्यो त खाँदै खाएको छैन दिदीले, कस्तो बनाउनुहुन्छ खाने हो अब पानीपुरी। 20 रुपियाँ 6वटा आउँछ अरे गाई, तपाईँकोतिर कति आउँछ? हाम्रोतिर त त्यही यस्तै त हो गाउँको बजार चाहिँ यस्तो देखिरहेको छ बवाल गाइस। नेट चलाइरहेछन् मान्छे सबै आफ्नो तालमा, गाडी आइरहेछ। हाम्रो गाउँ चाहिँ उता बादल छ, त्यहाँदेखि तल छ गाई जानुपर्ने धेरै छ। बवाल भ्यू देख्यो त्यहाँबाट पनि।
कसले डाक्टर साहब आउनु भएको थियो, उहाँलाई त लक्ष्मी ल्याउनु पर्यो।
ओए आ पानीपुरी खाने भए छिटो आइज।
म भित्र हुँदा अनि लक्ष्मी सानी उठाइन भित्र मलाई। डाक्टर 50 रुपियाँ रह्यो खाएको नि नै, मलाई 100 रुपियाँ दिनुभयो हो, तर 50को हो। उहाँले बुझ्नुभएछ कि अनि 100 रुपियाँ भन्ने मानिन, मलाई 100 रुपियाँ दिनुभएको थियो बिहान।
तिमीहरू आऊ भन है दिलमा पानीपुरी खाने भए सौर आन्टी हो त्यहीँ।
पानी
यही हो
राख्दै पानी गिलास राख्दैछु।
आ ऊ ओइ दिलमा आ रेकर्ड गर्दा बिचमा क्यामेरा यस्तै गरिदिएछु कि कति रहेछ
चटपटे खान लागेको छ हामीहरू। यी
गाइस, हामी चाहिँ पानीपुरी खाएको भने।
म चाहिँ।